नमस्कार साथीहरू, नेपाल प्रहरी प्रहरी जवान जनपदतर्फको यही 29 गते हुन गइरहेको लिखित परीक्षाको तयारी गर्नका लागि जीके र आइक्यूको प्रश्नपत्र उत्तरसहित मोडल क्वेसन लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम हजुरहरूलाई च्यानल सब्सक्राइब गरिसक्नुभएका साथीहरूलाई धन्यवाद र च्यानल सब्सक्राइब गर्न बाँकी रहेका साथीहरूले अब आउने दिनहरूमा पनि नयाँ नयाँ अपडेटका लागि च्यानललाई सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दै आजको भिडियोमा सुरु गरौँ है। सर्वप्रथम प्रश्न नम्बर 1, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही एन्सर रहेको छ बी, 0.03% है। ल, गोलै लगाइदिए यसलाई। प्रश्न नम्बर 2, नेपालको चीन र भारत दुवै देशलाई नछुने जिल्ला कतिवटा रहेको छ? नेपालको चीन र भारत दुवै देशलाई नछुने जिल्ला कतिवटा रहेको छ? चीन र भारत दुवै देशलाई नछुने, जस्तै यो एउटा नेपालको नक्सा भयो भने यतापट्टि चीन, यतापट्टि भारत, यो भारत छ, यतापट्टि भारत छ, यो बिचको जिल्लाहरू जस्तै दुवै देशलाई नछुने जिल्ला कतिवटा छ भन्दाखेरि यसको सही एन्सर रहेको छ 37। यो त हजुरहरूलाई थाहा नै छ होला हैन। अब भारतलाई मात्र के अरे भारतलाई छुने जिल्ला कतिवटा हो थाहा छ? भारतलाई छुने जिल्ला, यो भारतलाई छुने जिल्ला 27 हो। अनि यो 15 भनेको चीनलाई छुने जिल्ला 15, यो चीनलाई छुने जिल्ला हो। यो 25 भनेको भारतलाई मात्र छुने जिल्ला 25, भारतलाई छुने 27, चीनलाई छुने 15 र दुवै देशलाई नछुने 27 भने दुवै देशलाई छुने जिल्ला भनेको दुईटा है, दार्चुला र ताप्लेजुङ दुईवटा। यो कुराहरू याद गर्नु होला, यस्तो कुराहरू परीक्षामा आउन सक्छ। प्रश्न नम्बर 3, नेपालको सरदर लम्बाइ पूर्व पश्चिम लम्बाइ कति रहेको छ? यो नेपालको नक्सा भयो, जस्तै यो नेपालको नक्सा भयो भने यसको पूर्व पश्चिमको लम्बाइ कति रहेको छ? यसको सही एन्सर रहेको छ डी, 885। प्रश्न नम्बर 4, नेपालको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? यसको सही एन्सर रहेको छ बी, कर्णाली प्रदेश। क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश भनेको मधेस प्रदेश हो भने कोशी प्रदेश भनेको सबैभन्दा धेरै जिल्ला भएको प्रदेश कोशी प्रदेश, 14वटा जिल्ला छ यसमा। कर्णाली प्रदेश सबैभन्दा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो, मधेस सबैभन्दा सानो र सबैभन्दा कम जिल्ला भएको पनि मधेस प्रदेश है, 8वटा जिल्ला। त्यो कुरा ध्यान दिनु होला। प्रश्न नम्बर 5, तलका मध्ये गण्डकी प्रदेशमा पर्ने जिल्ला कुन कुन हो? म्याग्दी, नवलपुर, मनाङ र माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। प्रश्न नम्बर 6, काठमाडौँ उपत्यकाको प्रथम राजा को हुन्? पृथ्वीनारायण शाह, जयप्रकाश मल्ल, धर्माकर, भुक्तमान। यसको सही एन्सर रहेको छ धर्माकर। भुक्तमान भनेको गोपालवंशी प्रथम राजा हो है भुक्तमान। प्रश्न नम्बर 7, पृथ्वीनारायण शाहको मृत्यु कहिले र कहाँ भएको थियो? पृथ्वीनारायण शाहको मृत्यु कहिले र कहाँ भएको थियो? यसको सही एन्सर रहेको छ डी, 1831 माघ 1, देवीघाट, नुवाकोट। यहाँनिर एउटा देवघाट भन्ने छ, यो देवघाट भनेको तनहुँमा पर्छ, यो देवीघाट भनेको नुवाकोटमा पर्छ है साथीहरू। प्रश्न नम्बर 8, नेपाल र ब्रिटिस इस्ट इन्डिया बीच सुगौली सन्धि कहिले भएको थियो? नेपाल र ब्रिटिस इस्ट इन्डिया, जस्तै नेपाल र अङ्ग्रेज बीचको सुगौली सन्धि भनौँ स्पष्ट भाषामा, नेपाल र अङ्ग्रेज बीचको सुगौली सन्धि कहिले भएको थियो? यसको सही एन्सर रहेको छ 1816 मार्च 3, डी। प्रश्न नम्बर 9, प्रसिद्ध मनोकामना मन्दिर कहाँ पर्छ? गोर्खा, चितवन, लमजुङ र धादिङ। यसको सही एन्सर रहेको छ चितवन, होइन गोर्खा। चितवनबाट गोर्खामा जाने है यो। यसको वारिपट्टि चितवन धेरै मान्छेहरू झुकिन्छ यसमा चितवन भनेर, तर यो मनोकामना केबुल कार वारिपट्टि यसको बेस चितवनमा छ भने त्यो चितवनबाट केबुल कार चढेर चाहिँ पारी गोर्खामा गइन्छ है। यसमा झुकिन सक्छ, नझुकिनु होला। प्रश्न नम्बर 10, उग्रतारा मन्दिर कहाँ पर्छ?
दार्चुला, डडेलधुरा, डोटी र सल्यान। यसको सही एन्सर रहेको छ डडेलधुरा। 11, प्रश्न नम्बर 11, नेपालमा पाइने हावापानी र माटोलाई कति प्रकारमा विभाजन गरिएको छ? नेपालमा पाइने हावापानी र माटोलाई कति प्रकारमा विभाजन गरिएको छ? 5 3 5 5 3 5 र कुनै पनि होइन। यसको सही एन्सर रहेको छ बी, 5 प्रकारका हावापानी, 5 प्रकारको माटो। त्यो कुरो एकदम ध्यान दिनु होला, यो हावापानी र माटो आउन सक्छ, योभन्दा अगाडि पनि परीक्षामा आएको थियो है साथीहरू। ल, पृष्ठ 1 भ्याइएको छ, अब पृष्ठ 2 मा जाउँ। प्रश्न नम्बर 12, नेपालको भोटमा मूल भएको नदीहरू कतिवटा रहेको छ? भोटमा मूल भएको नदी, जस्तै यो भोटमा मूल यसको अर्को के भन्छ भने यसलाई जस्तै चीनमा यो चीनको यो भोट प्रदेश भन्छ, चीन यो तिब्बतको हो, त्यसमा मूल भएको नदी कतिवटा रहेको छ भन्न खोजेको हो? 6वटा, 7वटा, 10वटा, 5वटा। यसको सही एन्सर रहेको छ 6वटा। भोटमा मूल भएको नदी 6वटा है साथीहरू, नझुकिनु होला है। घोडाघोडी ताल कहाँ पर्छ? सुर्खेत, अछाम, कैलाली र कञ्चनपुर। यसको सही एन्सर रहेको छ कैलाली। तपाईँहरूको कतिवटा मिलो एकदम करेक्सन गर्दै गर्नु होला, मैले अलिक फास्ट फास्ट भनिरहेको छु। यहाँ टिपाउँ अर्को सुर्खेत। सुर्खेतमा के पर्छ थाहा छ? सुर्खेतमा कुन ताल छ तपाईँहरूलाई थाहा छ? बुलबुले ताल हैन, सुर्खेतमा पर्छ। अछाममा कुन पर्छ? राम्रो सन्ताल अछाममा पर्छ। कञ्चनपुरमा झिलिमिली ताल भनेर त पढ्नु भयो होला। भाले बाँच्ने ताल चाहिँ कहाँ पर्छ? यो भाले बाँच्ने ताल भनेर नै आउँछ, भाले बाँच्ने ताल चाहिँ कहाँ पर्छ? ल कमेन्ट गर्नु होला है थाहा छ भने, ठिक छ। थाहा छैन भने पनि कमेन्ट नगरे पनि हजुरहरूलाई थाहा चाहिँ हुनु पर्यो है, मैले भन्ने फेरि त्यही हो। ल प्रश्न नम्बर 14, इलाम डाँडा झरना कहाँ पर्दछ? इलाम डाँडा झरना कहाँ पर्दछ? इलाम, धनकुटा, ताप्लेजुङ र डोल्पा। यसको सही एन्सर रहेको छ ताप्लेजुङ। नझुकिनु होला है साथीहरू, नझुकिनु होला। इलाममा टोड्के झरना पर्छ, धनकुटामा नमस्ते झरना पर्छ। जस्तै इलाममा टोड्के झरना, धनकुटामा नमस्ते झरना, डोल्पामा कुन झरना पर्छ थाहा छ? सुलीगढ झरना कहाँ पर्छ? डोल्पा। सुलीगढ झरना भनेको के हो नेपालको हो? ल त्यो पनि अध्ययन गर्नुहोस्। धेरै कुराहरू मैले हजुरलाई अध्ययन गर्न छोडिदिएको छु, किनभने मैले भन्यो भने अहिले बिर्सिन सक्नुहुन्छ, तर हजुरहरू आफै अध्ययन गर्नुभयो भने दिमागमा बस्छ। प्रश्न नम्बर 15, धौलागिरी हिमाल कहाँ पर्छ? गोर्खा र लमजुङ, लमजुङ र म्याग्दी, म्याग्दी र मुस्ताङ, सोलु र शङ्खसभा। धौलागिरी हिमाल कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ सी, म्याग्दी र मुस्ताङ। यो म्याग्दी र मुस्ताङ जिल्लाको सिमानामा पर्छ है धौलागिरी। यसले धौलागिरी हिमालले चाहिँ दुईटै जिल्लालाई छुएको छ, त्यही कारणले गर्दा म्याग्दी र मुस्ताङमा पर्छ। यो कुन हिम श्रृङ्खलामा पर्छ, यसको उचाइ कति छ, यस्तो कुराहरू पनि याद गर्नुपर्छ है हजुरहरूले। प्रश्न नम्बर 16, गोसाईकुण्ड कहाँ पर्दछ? सिन्धुपाल्चोक, गोर्खा, नुवाकोट र रसुवा। यसको सही एन्सर रहेको छ रसुवा। छेलिएछ है यहाँ, माफ गर्नु होला। गोसाईकुण्ड कहाँ पर्छ? यसको सही एन्सर रसुवा भइसक्यो। ल प्रख्यात है रसुवा, तपाईँको रसुवा भयो। अब अर्को 17 नम्बर, प्रख्यात जडीबुटी यार्सा गुम्बा पाइने क्षेत्र कुन हो? प्रख्यात जडीबुटी यार्सा गुम्बा भन्ने सुन्नुभयो होला। यार्सा गुम्बा पाइने क्षेत्र कुन हो? हिमाली क्षेत्र, पहाडी क्षेत्र, मध्य पहाडी क्षेत्र र तराई क्षेत्र। यसको सही एन्सर रहेको छ हिमाली क्षेत्र। कतिवटा मिल्यो? एउटा सादा कपीमा करेक्सन गर्नु होला है, नम्बर यतिवटा मिल्यो भनेर टिपोट गर्दै गर्नु होला। 18 नम्बर, प्रश्न नम्बर 18, नेपालमा कतिवटा वन्यजन्तु आरक्ष रहेको छ? नेपालमा कतिवटा वन्यजन्तु आरक्ष रहेको छ? 12वटा, 13वटा, एउटा, 3वटा। यसको सही एन्सर रहेको छ एउटा। यसको सही एन्सर रहेको छ एउटा। 12वटा राष्ट्रिय निकुञ्ज रहेको छ, 13वटा मध्यवर्ती क्षेत्र रहेको छ है नेपालमा। वन्यजन्तु आरक्ष एउटा रहेको छ, कोशीटप्पु वन्यजन्तु आरक्ष हो त्यो। त्यसमा चाहिँ तपाईँको अर्नाको लागि प्रसिद्ध क्षेत्र भन्ने पनि कोशीटप्पु वन्यजन्तु आरक्षणलाई नै भनिन्छ। प्रश्न नम्बर 19, क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? सेफुक्सुन्डो राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर रहेको छ रारा राष्ट्रिय निकुञ्ज। सेफुक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। चितवन राष्ट्रिय निकुञ्ज भनेको सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज भनेको सबैभन्दा अन्तिममा स्थापना भएको राष्ट्रिय निकुञ्ज र रारा राष्ट्रिय निकुञ्ज सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज क्षेत्रफलको आधारमा है। ल, प्रश्न नम्बर 19 भयो। प्रश्न नम्बर 20, नेपालमा रहेको संरक्षित जनावरमध्ये बाघ संरक्षण गर्ने उद्देश्यले स्थापना भएको बाँके राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? बाँके राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? बाँके, दाङ, सल्यान र माथिका सबै। कुन जिल्लामा पर्दछ बाँके राष्ट्रिय निकुञ्ज? यसको सही एन्सर रहेको छ डी, माथिका सबै। यो तपाईँको राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्जले पनि यो तीनवटा जिल्लालाई छुएको छ है। यो भनेको बाँके राष्ट्रिय निकुञ्ज, यो यसरी बुझ्नुपर्छ। यो भनेको बाँके राष्ट्रिय निकुञ्ज। यो मेरो डटपेन अलिक घर घ्यार छ, त्यो कारणले स्पष्ट बुझिँदैन। यसरी तीनटा जिल्लालाई यसरी छुएको छ है। यसरी बुझ्नु, यसरी नक्सा बनाएर सिक्दाखेरि यसरी एकदम प्र्याक्टिकल रूपमा सिक्नुहोस्, दिमागमा एकदम ठ्याक्कै बस्छ। प्रश्न नम्बर 21, किराँत धर्मका धर्मगुरु को हुन्? पारवाङ, सुम्निमा, फाल्गुनन्द र माथिका सबै। किराँत धर्मका धर्मगुरु सी फाल्गुनन्द है। पारवाङ भनेको चाहिँ किराँत धर्ममा पारवाङलाई शिवजी मानिन्छ भने सुम्निमालाई पार्वतीको रूपमा मानिन्छ है। किराँत धर्ममा शिवजीलाई के अरे शिवजीको रूपमा कसलाई मानिन्छ भन्यो भने चाहिँ पारवाङ। अब पार्वतीलाई कसको रूपमा मानिन्छ भन्यो भने सुम्निमा, र धर्मगुरु भनेको चाहिँ फाल्गुनन्द। यो धर्मगुरु सम्बन्धी याद गर्नु होला, जस्तै अब बौद्ध धर्मको अनि क्रिस्चियन धर्मको, बोन धर्मको हो, यस्तो कुराहरू पनि याद गर्नुपर्छ, धर्म सम्बन्धी धेरै कुराहरू। माघी पर्व, ल प्रश्न नम्बर 22, माघी पर्व कुन जातिले मनाउने चाड हो? राजवंशी, थारू, थकाली र मैथिली। माघी पर्व कुन जातिले मनाउने चाड हो? यसको सही एन्सर रहेको छ बी, थारू। राजवंशी जातिले मनाउने पर्व भनेको सिरुवा पर्व। थकाली जातिले तोरणलहा के भन्छ यो तोरणनला पर्व हो। यो मैथिलीले मनाउने भनेको हाम्रो उतातिर हुन्छ नि के अरे यो छठ पर्व, छठीमाई पर्व भन्छ नि, हो यो पर्व है। यसरी याद गर्नुपर्छ है साथीहरू। ल प्रश्न नम्बर 23, नेपालमा ड्यास प्रकारका मुख्य धर्म मानिन्छ। नेपालमा कति प्रकारको धर्म मानिन्छ भनेर प्रश्न, यो प्रश्नलाई हरेक तरिकाबाट मोड्न सकिन्छ, तर आफूले मेन कुरा भनेको याद गर्ने, प्रश्नलाई जुनै तरिकाबाट पनि मोड्न सकिन्छ। नेपालमा कति प्रकारको धर्म मानिन्छ बनाउन पनि सकिन्थ्यो। नेपालमा यहाँ ड्यास प्रकारको मुख्य धर्म मानिन्छ भनेर पनि क्वेसन भयो हो। यसरी नै क्वेसनहरू एउटै क्वेसन हो, चेन्ज भएर आउन सक्छ, तर हजुरलाई एन्सर र क्वेसन र एन्सर राम्रोसँग थाहा छ भने जति चेन्ज भयो भने केही फरक पर्नेवाला छैन है। 8 प्रकारको, 9 प्रकारको, 10 प्रकारको, 11 प्रकारको। यसको सही एन्सर रहेको छ 10 प्रकारको। नेपालमा 10 प्रकारको मुख्य धर्म मानिन्छ है। चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? यो भनेको एकदम तपाईँको जवान के अरे प्रहरी जवान, प्रहरी सहायक निरीक्षक भयो, तपाईँको यता सशस्त्र प्रहरी जवानतिर, सशस्त्रको सहायक निरीक्षकतिर धेरैतिर यो क्वेसन आइरहेको हुन्छ। ल आज मैले हजुरहरूको लागि छोड्दै यो क्वेसन। ल यो क्वेसन चाहिँ अनिवार्य रूपमा कमेन्ट गर्नु होला। यसलाई खाम्जी भनिन्छ, खाम्ची भनिन्छ, तम्मु भाषा भनिन्छ र साद्री भाषा भनिन्छ। के भनिन्छ यति मध्ये हजुरहरूले कमेन्ट गर्नु होला है। ल प्रश्न नम्बर 25, नेपालको जनगणना 2078 अनुसार जनघनत्व कति रहेको छ? नेपालको जनसङ्ख्या 2078 अनुसार जनघनत्व कति रहेको छ? 95% 95 प्रति वर्ग किलोमिटर, 198 प्रति वर्ग किलोमिटर, 189 वर्ग प्रति किलोमिटर, 95.5 प्रति वर्ग किलोमिटर। यसको सही एन्सर रहेको छ बी, 198 प्रति वर्ग किलोमिटर। यो भन्न खोजेको के हो भने म तपाईँहरूलाई थोरै बुझाउन चाहेँ। जनघनत्व भनेको यो क्वेसनमा आइरहेको हुनसक्छ। पोहोरको साल चाहिँ जनसङ्ख्या वृद्धि दर आएको थियो, योपालि जनघनत्व भनेको जस्तै 1 किलोमिटर क्षेत्र भयो, यो पुरा नेपालको 1 किलोमिटर क्षेत्र होइन, यो नेपाल भयो, ठुलो हाम्रो नेपाल भयो, नेपालको 1 किलोमिटर क्षेत्रमा चाहिँ 198 जना व्यक्ति बस्छ भने अब एक लाख के अरे 47,181 वर्ग किलोमिटरमा हाम्रो कति मान्छे बस्छ, यो इन्टु यो हुन्छ। यसरी चाहिँ टोटल जनसङ्ख्या निक्लिन्छ है साथीहरू। 1 किलोमिटर क्षेत्र जस्तै 1 किलोमिटरको एरिया बनाउनुहोस् एउटा नेपालको कुनै ठाउँमा, त्यतिमा चाहिँ जम्मा 198 जना मान्छे बस्छ हाम्रो। 1 किलोमिटरमा 198 जना, अर्को 1 किलोमिटरमा फेरि 198 जना, त्यसरी जोडिँदै जाने हो है जनसङ्ख्या। ल प्रश्न नम्बर 26, नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? ल यो क्वेसन आइहाल्यो। 0.91, 0.92, 0.93 र 0.94। अलिक छोपिँदो रहेछ, मैले यहाँ देखिनँ। ल ठिक छ। नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? यसको सही एन्सर रहेको छ 0.92।
यो जुन अघिल्लो सालको जवानको परीक्षामा यही प्रश्न आएको थियो, नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ भनेर, यो 0.93 नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ भनेर आएको थियो। त्यतिखेर 0.93 थियो। पछि फेरि यो जनसङ्ख्या के अरे जनगणनाको अन्तिम नतिजाले चाहिँ 0.92 देखाएको है साथीहरू। नेपालको यो साथीहरू नझुकिनु, यसमा धेरैजना झुकिने सम्भावना छ 0.92 र 0.93मा। यसको एन्सर भनेको 0.92 नै हो है। नेपालको वर्तमान संविधानमा कतिवटा अनुसूचीहरू रहेका छन्? 35वटा, 308वटा, 9वटा, माथिका सबै। नेपालको वर्तमान संविधानमा कतिवटा अनुसूची रहेको छ? यसको सही एन्सर रहेको छ 9वटा। 35 भाग 308 धारा 9 अनुसूची है। यो माथिका सबैले झुक्क्याउन सक्छ, किनभने माथिका सबै यो भनेको 35वटा भाग हुन्छ, यसमा 308वटा धारा छ, 9वटा अनुसूची छ। 2072 साल असोजको 3 गते जारी भएको राष्ट्रपति रामवरण यादव, सभामुख सुभाष चन्द्र नेमाङ र प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो त्यतिखेर है। त्यो कुराहरू पनि याद गर्नुहोला। नेपालको वर्तमान संविधान कार्यान्वयनको हिसाबले कतिौँ संविधान हो? यो क्वेसन त कतिचोटि आइसक्यो, सबैलाई आइसकेको छ। यसको एन्सर पनि कमेन्ट गर्नु होला हजुरहरूले। एकदम यो धेरै झुक्क्याउनको लागि आउने क्वेसन हो, धेरै मान्छे झुक्किने क्वेसन पनि यही हो। 28 याद गर्नु होला। अघि एउटा मैले कतिवटा भए, एउटा अगाडि 24 नम्बर र 28 नम्बर है, दुईवटा भइसक्यो हजुरहरूको लागि होमवर्क। प्रश्न नम्बर 29, तलका मध्ये जिल्ला प्रहरी कार्यालय कसको निगरानीमा रहन्छ? जिल्ला प्रहरी कार्यालय चाहिँ कसको निगरानीमा रहन्छ भनेको छ। इलाका प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय। यसको सही एन्सर रहेको छ प्रदेश प्रहरी कार्यालय। प्रदेश प्रहरी कार्यालयमा त जिल्ला प्रहरी कार्यालय रहन्छ, प्रहरी प्रधान कार्यालयमा त प्रदेश प्रहरी कार्यालय रहन्छ, गृह मन्त्रालयबाट मुनि प्रहरी प्रधान कार्यालय। यसको तपाईँहरूलाई बुझ्ने एउटा सरल तरिका म देखाउँछु। जस्तै यो भनेको गृह मन्त्रालय भयो, बुझ्नुभयो? गृह मन्त्रालयभन्दा मुनि प्रहरी प्रधान कार्यालय, मैले सर्टकटमा लेखेँ प्रप्रका भनेको प्रहरी प्रधान कार्यालय हो। प्रहरी प्रधान कार्यालयभन्दा मुनि धेरैवटा अफिसहरू छ, तर हाम्रो यो क्वेसन अनुसार चाहिँ प्रदेश प्रहरी कार्यालय, बुझ्नुभयो? यसरी नक्सा बनाएर सिक्ने हो कि सिक्दाखेरि एकदम दिमागमा बस्छ। प्रदेश प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालयभित्र पनि धेरैवटा कार्यालयहरू छ, तर हाम्रो यो प्रश्नले के भनेको छ भन्नेतिर जाने। प्रश्नले भनेको अब जिल्ला प्रहरी कार्यालय, यसरी बुझ्ने है। अब जिल्ला प्रहरी कार्यालय मातहत के हुन्छ? इलाका प्रका भयो एउटा डाइरेक्ट जिल्लाबाट अर्को हुन्छ तपाईँको प्रहरी चौकी पनि हुन्छ, यो इलाकाबाट पनि हुन्छ प्रहरी चौकी। यो चाहिँ अब सिचुएसन अनुसार हो, तर के अरे प्रहरीमा एउटा चेन अफ कमान्ड भन्ने हुन्छ। चेन अफ कमान्ड भनेको यही हो, तपाईँको गृह मन्त्रालयबाट मुनि प्रहरी प्रधान कार्यालय छ, प्रहरी प्रधान कार्यालय मुनि प्रदेश प्रहरी कार्यालय छ, प्रदेश प्रहरी कार्यालय मुनि जिल्ला प्रहरी कार्यालय छ, जिल्ला प्रहरी कार्यालयभन्दा मुनि अब इलाका प्रहरी कार्यालय भयो, प्रहरी चौकीहरू, अन्य प्रहरी बिटहरू छ। यसरी यो चेन छ, एउटा सर्कल याद गर्ने, सर्कल याद गरेपछि भइहाल्यो। ल, प्रश्न नम्बर 30, प्रहरी वरिष्ठ उपरीक्षक दर्जाको दर्जानीय चिन्ह तलका मध्ये कुन हो? खुकुरी डन्डा क्रस र एक तारा, खुकुरी डन्डा क्रस दुई तारा, तीन तारा, खुकुरी डन्डा क्रस तीन तारा, कुन हो यति मध्ये? लगाइसक्नुभयो? ल, यसको सही एन्सर रहेको छ डी, खुकुरी डन्डा क्रस तीन तारा एसएसपी, खुकुरी डन्डा क्रस एक तारा डिएसपी प्रहरी परीक्षक, के अरे प्रहरी नायब परीक्षक, खुकुरी डन्डा क्रस दुई तारा एसपी प्रहरी उपरीक्षक, प्रहरी नायब उपरीक्षक डिएसपी, प्रहरी उपरीक्षक एसपी, तीन तारा भनेको प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी वरिष्ठ सही भन्छ अहिले, यो वरिष्ठ सही भन्ने छ नि, जस्तै के अरे अस्ति भर्खर थपेको नयाँ दर्जा हो यो तीन तारा। अनि प्रहरी के अरे खुकुरी डन्डा क्रस र तीन तारा भनेको एसएसपी प्रहरी वरिष्ठ उपरीक्षक है। यो कुरामा नझुकिनु होला। पेज नम्बर 3 यो पनि भ्याइयो। अब जाउँ हामी प्रश्न पत्र नम्बर 4 मा। प्रश्न नम्बर 31, प्रश्न नम्बर 31 मा पुगिसक्यौँ है हामी साथीहरू। कतिवटा मिल्यो हजुरहरूको करेक्सन गर्दै गर्नु होला, टिप्दै गर्नु होला, लास्टमा कमेन्ट गर्नु होला कतिवटा मिल्यो भनेर, अनि त्यो अनुसार हजुरहरूको कतिको तयारी गर्नुभएको छ भन्ने कुरा हामी यसो अनुमान गर्न सकिन्छ है। तलका मध्ये कुन प्रश्न नम्बर 31, तलका मध्ये कुन दर्जाको प्रहरी कर्मचारी भर्ना गर्दा 100% खुल्ला प्रतियोगिताद्वारा भर्ना गरिन्छ? यो क्वेसनलाई जस्तो पनि बनाउन मिल्छ, जस्तै अब प्रहरी जवान पदलाई भर्ना गर्दा कति प्रतिशतद्वारा भर्ना गरिन्छ, यो यस्तो क्वेसनहरूलाई जस्तो तरिकाबाट पनि मोड्न सकिन्छ। त्यसैले मेन कुरो मात्रै याद गर्ने हो, अरू कुरो छोडिदिनुहोस्। तपाईँको मेन कुरो प्रश्नले भन्न खोजेको कुरो र एन्सर याद गर्ने, अरू कुरो छोडिदिनुहोस्। धेरैतिर ध्यान लाउनु पर्दैन, धेरै हार्ड पनि आउँदैन। यी यस्तै इजी इजी क्वेसनहरू आउने भनेकै र बिग्रिने भनेको नि यस्तै इजी क्वेसनहरू नै हो है। ल, अब फेरि क्वेसनतिर जाउँ। तलका मध्ये कुन दर्जाको प्रहरी कर्मचारी भर्ना गर्दा 100% खुल्ला प्रतियोगिताद्वारा भर्ना गरिन्छ? यसको अप्सनहरू रहेको छ प्रहरी सहायक निरीक्षक, प्रहरी जवान, प्रहरी कार्यालय सहयोगी, डी, ए र बी दुवै। 100% खुल्ला भर्ना गर्ने भनेको चाहिँ जस्तै बढुवाबाट नभएर एकदम खुल्लैबाट मात्रै तपाईँहरूको भ्याकेन्सी खोलेर फर्म, तपाईँहरूले जुन फर्म भर्नुभयो अस्ति दौडिनु भयो त्यसरी नै भर्ना गर्नेलाई चाहिँ खुल्ला प्रतियोगिताद्वारा भर्ना भन्छ। हो, त्यस्तो चाहिँ कुन तरिकाको कुन कुन दर्जा गरिन्छ भन्दाखेरि एउटा प्रहरी जवान गरिन्छ, अर्को प्रहरी कार्यालय सहयोगी। तर यसको एन्सर भनेको डी। अब तपाईँले त्यतिखेर यस्तो मानौँ यस्तै क्वेसन आयो भने तपाईँले झुक्किएर अब प्रहरी जवान, ओहो प्रहरी जवान देखेँ भन्ने हतार हतार बीमा यता लगाइदिनु होला, फेरि त्यो गर्नु भने तपाईँको रङ हुन्छ, किनभने यहाँ प्रहरी कार्यालय सहयोगी अप्सनमा छ। अप्सनमा प्रहरी कार्यालय सहयोगी छैन भने तपाईँको प्रहरी जवान नै सही हो। अब के अरे अप्सनमा फेरि प्रहरी जवान छैन र प्रहरी कार्यालय सहयोगी छ भने तपाईँको 100% भर्ना यो के अरे प्रहरी कार्यालय सहयोगी नै सही हुन्छ। तर अप्सनमा फेरि अब ए र के अरे बी र सी दुवै भनेर यसरी तपाईँले यो हो कि हेर्दा सजिलो छ तर झुक्क्याउने छ नि। अब तपाईँको झलक्क हेर्नुहुन्छ 100% खुल्ला, ओहो जवान नै हो भन्ने लाग्छ तपाईँलाई, बी नम्बर हानिदिनुहुन्छ हतारको बेलामा, तर लास्टमा एन्सर के छ बी र सी पनि छ नि हो। यो कारणले गर्दा एन्सर बिग्रिन, यस्तो कुरामा चाहिँ ख्याल गर्नु होला है। यस्तो अनि जसले यस्तो कुरामा ख्याल गर्नु अलिकति अब सक्नुहुन्न उहाँहरूको चाहिँ नम्बर काटिने धेरै चान्स हुन्छ। प्रश्न नम्बर 32, बाटोमा रातो ट्राफिक बत्ती बल्दा पैदल यात्रीले के गर्नुपर्दछ? यो ट्राफिक लाइट सम्बन्धी के अरे प्रश्न, यसको चाहिँ नक्सा देखाएर गर्नुपर्ने, खासमा यसको नक्सा बनाएरै आउँछ। रातो बत्ती बाल्दा यो सवारी चालकहरूले गाडी रोक्छन्, अब के अरे पैदल यात्रीहरूले भनेको जेब्रा क्रसबाट बाटो क्रस गर्ने है। प्रश्न नम्बर 33, सन्दीप लामिछाने कुन खेलसँग सम्बन्धित छ? सन्दीप लामिछाने कुन खेलसँग सम्बन्धित छ? फुटबल, भलिबल, क्रिकेट र कराते। सन्दीप लामिछाने कुन खेलसँग सम्बन्धित छ? यसको सही एन्सर रहेको छ क्रिकेट। सन्दीप लामिछाने भनेको विश्व रेकर्ड राखिसकेका मान्छे, सबैभन्दा के अरे कम के भन्छ अब गेममा 100 विकेट लिने अस्ति T20मा दोस्रो व्यक्ति भइसक्यो, त्यो पनि आउन सक्छ है। नेपालको प्रथम व्यक्ति T20 गेममा क्रिकेटमा चाहिँ 100 विकेट लिने नेपालको पहिलो व्यक्ति को हो भन्यो भने सन्दीप लामिछाने। यस्तो क्वेसनहरू आउन सक्छ खेलकुदबाट। यो प्रश्नहरू चाहिँ खेलकुदबाट आएको क्वेसनहरू है। प्रश्न नम्बर 35, के अरे 35, के अरे 34, यो 34 हो, सरी माफ गर्नु होला, यो 34 हो। तल दिएको मध्ये समूहमा नमिल्ने छुट्याउनुहोस्। गाई, घोडा, कुकुर र बाख्रा। यसमा समूहमा नमिल्ने के छ त? हेर्नुहोस् त, गाई, घोडा, कुकुर र बाख्रा। यो हेर्दाखेरि सजिलो जस्तो छ, हो कि हो कि जस्तो पनि छ, तर यो एकदम झुक्क्याउने खालको हो। यसको भनेको कुकुर हो। अब यसलाई कसरी कुकुर भन्नुहुन्छ भने यो गाई, घोडा, कुकुर र बाख्रा यिनीहरू सबैको चारवटा खुट्टा छ, दुईवटा कान छ, दुईवटा आँखा छ होइन। यिनीहरू छुट्याउने तरिका भनेको गाई शाकाहारी हो, घोडा शाकाहारी हो, कुकुर मांसाहारी। यो शाकाहारी अब यसले भात तरकारी पनि खान्छ, यो त शाकाहारी हो भन्नेतिर नजानु होला। यो कुकुर भनेको उसको जन्म नै खासमा मांसाहारीको लागि भएको हो। यो ब्वाँसो प्रजातिको, यो जुन स्याल प्रजाति, ब्वाँसो प्रजाति भन्छ नि, यो ब्वाँसो प्रजातिबाट चाहिँ मान्छेहरूले अब पाल्दै पाल्दै घर पल्ला बनाएको यसलाई कुकुर, यो खासमा यो ब्वाँसो प्रजातिको हो। अनि यो कुकुर भयो। अनि अर्को बाख्रा भनेको शाकाहारी भयो। अनि अर्को कुरो कसरी बुझ्नुहुन्छ भने यिनीहरूले पानी खाँदाखेरि पिएर खान्छ भने कुकुरले पानी खाँदा चाटेर खान्छ। यी यहाँ समूहमा नमिल्ने त्यसरी पनि छुट्याउन सकिन्छ है। धेरै एङ्गलबाट हेर्नुपर्छ यस्तो कुराहरू हेर्दाखेरि, एकदम फास्ट हेर्ने है। प्रश्न नम्बर 35, 12 बजेको समयमा तपाईँ पश्चिम दिशातर्फ फर्कँदा तपाईँको छाया कता जान्छ, कुन दिशातर्फ जान्छ? 12 बजेको समयमा चाहिँ तपाईँ पश्चिम दिशातर्फ फर्केर हेरिरहनु भएको छ, पारिपट्टिबाट को आउँदैछ भनेर हेरिरहनु भएको छ 12 बजे, त त्यतिखेर तपाईँको छाया कता जान्छ त? पूर्वतर्फ जान्छ, उत्तरतर्फ जान्छ, आकाशतर्फ जान्छ, भुइँतर्फ जान्छ। यसको सही एन्सर रहेको छ बी, भुइँतर्फ। यो भनेको डिस्टेन्स एन्ड यो के अरे डाइरेक्सन एन्ड डिस्टेन्सभित्र पनि पर्छ यो क्वेसन। यसको क्वेसन चाहिँ एन्सर कस्तो हुन्छ भने म हजुरहरूलाई देखाइहाल्छु। जस्तै तपाईँको 12 बजे बिहानको समयमा घाम कता हुन्छ? बिहानको समयमा घाम, बिहानको समय यस एउटा डाइरेक्सन डिस्टेन्स गर्दाखेरि यस्तो गर्ने, एउटा प्लस बनाउने, यस्तो प्लस बनाउने, प्लस बनाएपछि जहिले पनि यो दाहिने हात तपाईँको पूर्व बनाउने, पूर्वको अपोजिट के हुन्छ? पश्चिम बनाउने, अनि माथितिर जहिले पनि उत्तर हुन्छ, यहाँ तलतिर दक्षिण हुन्छ। बिहानको समयमा घाम पूर्वबाट उदाउँछ होइन त, पूर्वबाट उदाएको घाम बिहानको यताबाट गयो भने छाया पश्चिमतिर जान्छ, अब बेलुका घाम यता छ भने छाया पूर्वतिर जान्छ। अब तपाईँको यो 12 बजेको समयमा घाम त जहिले पनि मान्छेको टाउको भन्दा माथि हुन्छ नि त, याद गर्नुभएको छ, छाया त जिरो भयो भन्ने हामी बुढा हुँदाखेरि हुन्थ्यो नि, मेरो छाया खोइ भन्ने हो। 12 बजेको समयमा जहिले पनि मान्छेको टाउको सिधा माथि हुन्छ घाम जहिले पनि है 12 बजेको समयमा, त्यो कारणले छाया भनेको मुनि हुन्छ। यस्तो कुरा यो भनेको झुक्क्याउने खालको क्वेसन है। प्रश्न नम्बर 36, मानिस घरमा बस्छ, घोडा तबेलामा बस्छ भने माछा कहाँ बस्छ? मानिस घरमा बस्छ, घोडा तबेलामा बस्छ भने माछा चाहिँ कहाँ बस्छ त?
एकदम सजिलो क्वेसन। खोलामा बस्छ, दुलोमा बस्छ, कुरमा बस्छ, पोखरीमा बस्छ। यसको सही एन्सर रहेको छ सी, कुरमा बस्छ। प्रश्न नम्बर 37, CAR कारको मान 3118 हुन्छ भने BUS बसको मान कति हुन्छ? कारको मान 3118 हुन्छ भने बसको मान कति हुन्छ? यसलाई यो कोडिङ एन्ड डिकोडिङ, कोडिङ डिकोडिङपट्टिको प्रश्न हो। यो प्रश्न चाहिँ कोडिङ डिकोडिङको हो। यो प्रश्नलाई कसरी पढ्ने भन्दाखेरि यहाँ यसरी पढाउने, तपाईँले ABCD serial by लेख्ने एमसम्म, अनि एमभन्दा मुनि फेरि एन लेखेर उल्टोपट्टिबाट लेख्दै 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 आउने। अब कोडिङ गर्ने भनेको यही हो, ए को मान 1, बी को मान 2, सी को मान 3, डी को मान 4, ई को मान 5, यसरी कोडिङ गर्ने। तपाईँको परीक्षा हलमा एउटा सर्टकट ट्रिक्स दिन्छु, तपाईँले डट पेन लगेर जानुहुन्छ बेन्चीमा हतार हतार सबैभन्दा पहिले यो लेखिहाल्नुहोस्, ABCD एमसम्म लेख्नुहोस्, एनदेखि जेडसम्म लेख्नुहोस्, किनभने योबाट एउटा क्वेसन फिक्स आउने हो। अनि यो 1 2 3 4 5 6 7 8 9 10 भनेर तपाईँले कोडिङ गर्न सक्नुहुन्छ। तपाईँलाई अब याद छ भने त भइहाल्यो, याद छैन के गरेर नि याद गर्न सक्नु भएन भने यो मेरो एउटा चोर दिमाग हो, हुन्छ नि, अब सर्टकट दिमाग चाहिँ लगाएको। अनि त्यो गरेपछि चाहिँ तपाईँलाई सजिलो हुन्छ। अनि यसरी कोडिङ गर्ने। अब कोडिङ गरेपछि तपाईँलाई यहाँ प्रश्नमा के भन्छ, सिआर कारको मान 3 3188, जस्तै सी भनेको 3 भयो होइन, ठिक छ, ठिक छ। 1 भनेको ए को मान 1, 8 भनेको एचको मान होइन, सिआर कार। यो आर भनेको 18, तपाईँको यहाँ देख्नुभयो 18, अनि 3 C 1 A 1 8 18 भनेको आर 18। यसरी बसको मान कति हुन्छ भनेको छ। बसको मान कति भयो त यहाँनिर 2 भयो, युको मान कति भयो 21 भयो, 221, 221 खोज्ने, 221 कहाँ छ, 221, 221 यहाँ एउटा छ, 221 यहाँ पनि छ, 221 यहाँ छैन, यहाँ छैन भने यो कट्टा भयो, 221 यहाँ छैन, यो पनि कट्टा, यसरी कट्टा गरिदिइहाल्ने। अब बाँकी रह्यो यो दुईवटा, यो दुईवटामा कुन हुनसक्छ भनेपछि अब युसम्म भयो हाम्रो। अब यसको मान खोज्ने, यसको मान कति हो 19, 19 कहाँनिर छ हेर्ने, यसरी यहाँ 10 छ, यहाँ 19 छ, त्यसरी यसको सही एन्सर बी है। तपाईँले कोडिङ डिकोडिङमा चाहिँ त्यही गर्ने हो, ठक्कै हेर्ने, जोडाउँदै जाने, अनि जुन जुन मिल्दैन त्यो कट्टा हानिदिइहाल्ने, कट्टा नहानेपछि कुन कुन बाँकी रहन्छ अनि त्यो दुइटामा फेरि जुदाउने, क्वेसन छोड्नुहुन्न। यो देख्दा झलक्क देख्दा आत्तिन्छ, तर गर्ने ट्रिक्स भनेको यसरी जुन जुन तपाईँको पछाडिबाट मिलाए पनि हुन्छ, अगाडिबाट मिलाए पनि हुन्छ, जस्तै यो अङ्क पछाडिबाट मिलाए पनि हुन्छ, अगाडिबाट मिलाए पनि हुन्छ, जताबाट मिलाए पनि कट्टा हानिदिइहाल्ने, नमिल्ने बित्तिकै कट्टा हानिदिने, अर्को दुई बाँकी रहन्छ, त्यो बाँकी रहेकोहरूलाई चाहिँ फेरि जुदाउँदै जाने है। ल प्रश्न नम्बर 37, खाली ठाउँ भर 2 4 3 5, अब कति हुन्छ त्यसपछि गर्नुभयो त हजुरहरूले यसको कति हुन्छ थाहा पाउनुभयो? यसको म गरेर देखाउँछु है हजुरहरूलाई। यसको यो नर्मल हो यिनीहरू, हजुरहरूलाई आउने भनेको नर्मल, त्यस्तो हार्ड आउँदैन। जस्तै अब 2 प्लस 2 कति भयो, प्लस 2 बराबर 4 भयो होइन त, यो 4 भयो। अब 4 माइनस 1 बराबर यो 3 आयो, 3 आयो आएन। अब 3मा फेरि 3 प्लस 2, एकचोटि 2 जोड्ने एकचोटि 1 घटाउने बराबर 5 भयो। अब फेरि 5 माइनस 1 बराबर कति हुन्छ 4। यसको सही एन्सर कति छ डी 4। एकचोटि 2 जोडियो, एकचोटि 1 घट्यो, हरेकमा प्याटर्न मिल्नुपर्छ है, दुईचोटिको प्याटर्न हरेकको प्याटर्न मिल्नुपर्छ। यसको यो के अरे तपाईँको प्याटर्न मिलेन भने फेरि फरक पर्न सक्छ है। त्यसैले एकचोटि 2 जोडेको छ, एउटामा 2 जोड्यो, एउटामा 1 घट्यो, जुनमा जोड्यो त्यसैमा 1 घट्यो, हो त्यसरी याद गर्ने है। ल अब जाउँ प्रश्न नम्बर 38, राम अगाडिबाट 15औं स्थानमा र पछाडिबाट 12औं स्थानमा पर्दछ भने सो लाइनमा जम्मा कति मानिसहरू उभिएका छन् अथवा छन्? अगाडिबाट 15औं स्थानमा, पछाडिबाट 12औं स्थानमा भने अब त्यहाँ चाहिँ कतिजना मान्छेहरू उभिएका छन् भन्न खोजे यो। तपाईँलाई यसको एउटा सूत्र हुन्छ, सूत्र कस्तो छ भने जस्तै अब जम्मा मान्छे निकाल्ने, यहाँ जम्मा मानिस कति छन् भनेको जम्मा मानिस भनेको टोटल सङ्ख्या। अब अनि अगाडिबाट भन्यो भने एल तपाईँको जस्तै अगाडिबाट भन्यो भने यस्तो हुने होइन, यो तपाईँको अगाडि हुन्छ, यो भनेको पछाडि भयो, यस्तो गर्ने जहिले पनि यो अगाडि भयो, यो पछाडि भयो। यो भनेको तपाईँको कता कुन ह्यान्ड साइड पऱ्यो, लेफ्ट ह्यान्ड साइड परेन, हो अगाडि भनेको एल भयो। अनि यो पछाडि भनेको तपाईँको यो राइट ह्यान्ड पऱ्यो। जस्तै यो लेफ्ट ह्यान्ड अगाडि यता अगाडिपट्टिबाट यता अगाडिबाट गर्ने भने यो पछाडिबाट गर्ने हो, त्यो कारणले आर है। अगाडिलाई एल पछाडिलाई आर भनिन्छ, टोटल भनेको टी भइहाल्यो। अब यसको सूत्र के हुन्छ भन्दाखेरि टोटल सङ्ख्या टी बराबर जम्मा सङ्ख्या टी बराबर L plus R भनेको अगाडिको सङ्ख्या र पछाडिको सङ्ख्या माइनस 1 गर्ने। अब यहाँनिर गर्नु पर्यो, तपाईँले कति गर्नु पर्यो भने अगाडिको सङ्ख्या कति छ, 15 प्लस 12 भयो नि त, 12 15 प्लस 12 भयो, कति भयो 5 2 7, 5 2 7 1 1 2, ए सरी यो 7 भनेर 2 लेखेको छु, यो 1 1 2। अब कति भयो टोटल सङ्ख्या 27 भयो। 27मा यो यतिसम्म भयो। अब यो गर्नु परेन, माइनस 1 भनेको 7मा 1 घटे 6, यसरी 2 को 2। अब 27मा 1 घटे 6 त्यो त सबैलाई थाहा छ, तर मैले हजुरलाई बुझाउनको लागि त्यो गरेको। त्यसैले यसको एन्सर भयो 26। सायद यो हजुरहरूको मिल्यो होला है। अब जाउँ प्रश्न नम्बर 39 तर्फ है। दुईवटा कलमको मूल्य 40 रुपैयाँ पर्छ भने 15वटा कलमको मूल्य कति पर्छ? परीक्षामा आउन सक्ने भनेको क्वेसनहरू यस्तो पनि हुने, झुक्क्याउने एकदम। तपाईँलाई दुईवटा कलमको मूल्य कतिवटा पर्यो? 40 रुपियाँ। दुईवटा कलमको मूल्य 40 रुपियाँ पर्यो भने जस्तै तपाईँको दुईवटाको 40 रुपियाँ पर्यो भनेपछि एउटालाई कति पर्यो त? एउटालाई कति पर्यो त? 40 भागा 2 गरे पनि भयो, नभए एउटाको 20 रुपियाँ पर्यो भन्ने त सबैलाई थाहा छ नि होइन? त्यसैले अब 15वटा कलमको मूल्य चाहिँ कति रुपियाँ पर्यो भने 15 इन्टु 20, यो भनेको कलम हो, यो 20 भनेको पैसा होइन त। 20वटा के अरे 20 रुपियाँको दरले 15वटा कलमलाई कति रुपियाँ पर्यो, अथवा दुईटालाई 40 रुपियाँ पर्यो भने एउटालाई त 20 रुपियाँ पर्यो, 20 रुपियाँको दरले 15वटा कलममा कति रुपियाँ पर्यो भनेर यसरी निक्लिन्छ। बुझ्नुभयो नि त। अब यसको एन्सर भनेको सिधै म निकालिदिन्छु, 300 रुपियाँ हुन्छ है। यसको सही एन्सर 300। तपाईँहरू झुकिनु भयो होला। जस्तै यहाँनिर कस्तो हुन्छ भने जस्तै अब त्यो गुणा गर्न त हजुरलाई सबैजना आउँछ होला है, मैले गुणा नगरिकन सर्टकटमा देखाइदिइहालेँ, अलिक लामो भिडियो लामो भयो त्यो कारणले। 15 र 20 गुणा गर्ने, एन्सर त्यति नै आउने, त्यसरी मिलाउने है। प्रश्न नम्बर 40, झापाको चन्द्रगिरी भए महोत्तरीको के हुन्छ? झापाको चन्द्रगिरी भए महोत्तरीको के हुन्छ? ए जनकपुर, धनुषा, बर्दिवास र जलेश्वर। झापाको चन्द्रगिरी भनेको के हो? झापाको चन्द्रगिरी भनेको झापाको सदरमुकाम चन्द्रगिरी हो, ए चन्द्रगढी हो, सरी चन्द्रगिरी होइन चन्द्रगढी, माफ गर्नु होला। झापाको सदरमुकाम चन्द्रगिरी, चन्द्रगढी, खालि गिरी भन्न आउँछ मलाई, चन्द्रगढी भए महोत्तरीको सदरमुकाम जलेश्वर है, डी। ए ल हस् त, यतिन्जेल भिडियो हेर्नुभयो हजुरहरूलाई धन्यवाद। हजुरहरूको 40वटा प्रश्नमा कतिवटा मिल्यो त्यो कमेन्ट गर्नुहोला। यहाँनिर कुनै प्रश्न चाहिँ दुईटा तिनवटा भन्दा बढी पनि थियो, तर पनि यतिमध्ये हजुरहरूको प्रश्न कतिवटा मिल्यो त्यो चाहिँ अब कमेन्ट गर्नुहोला है। म यसको फोटोहरू यही फेसबुक के अरे पेजमा हालिदिन्छु। र अब अहिले हजुरहरूको लागि मैले एउटा नयाँ फेसबुक पेज पनि क्रिएट गरिदिएको छु, त्यो के अरे नेपाल प्रहरी तयारी सहयोग भन्ने प्रोफाइलमा छ, तपाईँहरू त्यसमा गएर भिजिट गर्न सक्नुहुन्छ। म यो के अरे पेपरलाई त्यसमा हालिदिन्छु। हस् त, धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।